Vyas Media Network. अघि नै हजुरले भनेको कुरामा यस we can भनेर त अब अफकोर्स अब सकिन्छ नै होइन। के कुराले चाहिँ मान्छेले चाहिँ होइन सुरु गर्न खोजिरहेको छैनन् कि होइन? किनभने क्लोजली अफकोर्स सिएनआई म अलिकति एफएमसिजीआई पनि टच बेस गरेँ यहाँ होइन, ओभरअल होइन, के कुराले चाहिँ why aren't I'm not talking about young. I started my business when I was 34 years old. I don't know if you consider that young or old or in between, wherever it is, होइन? के कुराले चाहिँ मान्छेले चाहिँ व्यापार सुरु गर्दैन त? त्यता जाउँ न होइन। अनि त्यसपछि of course I come towards startups होइन। के कुराले गर्दा चाहिँ, यस अफकोर्स भन्दा के कुराले चाहिँ मान्छेले चाहिँ व्यापार सुरु गर्न चाहिँ डराउँछ हाम्रो इकोनोमीमा, हाम्रो देशमा?
Okay, there couple of things होइन। हामी कति लामो बोल्ने भने है, एउटा चाहिँ मलाई के लाग्छ भने स्टार्टअप या के नयाँ कम्पनी सुरु गर्ने भनेको एजले डिफाइन गर्दैन होइन। World wide average is 45 years of age when you start a company, okay? So when others ठाउँमा एक्सपिरियन्स अलिकति बटुलिकन, अलिकति ग्रेयर भइकन होइन, अलिकति लड्दै पढ्दै अरू ठाउँमा सिकेर गर्नु हुन्छ भन्ने हो। सो त्यस कारण खालि 20 वर्षकोले मात्रै नयाँ कम्पनी सुरु गर्ने भन्ने होइन, 55 वर्षकोले पनि गर्नु मिल्छ, रिटायरमेन्टको फन्ड भएर ल नयाँ कुरा गर्ने भन्ने हो।
हो, एक्ज्याक्टली।
त्यो एउटा कुरा। सेकेन्ड भनेको हाम्रो जुन चाहिँ एजुकेसन सिस्टम छ होइन, एजुकेसन सिस्टमले हामीलाई कहिले पनि नेतृत्व सिकाएन कि होइन, हामीलाई कहिले पनि लिड गर्न सिकाएन र कहिले पनि म आफू सक्षम छु, म आफै गर्नु सक्छु भन्ने सिकाएन कि होइन। त्यो इम्बेडेड हुन्छ नि त सानैबाट होइन। अब those who are lucky not to be educated in Nepal, so to say होइन, किनभने यहाँ त के गर्यो भने एक्जिक्युटिभ बनाउनलाई मात्रै एजुकेसन सिकाइदियो कि, which was a legacy of the British government, where the British गभर्मेन्टले चाहिँ यहाँनिर क्लर्क र पिउनहरू चाहिँ हामीलाई धेरै चाहियो होइन, हामीलाई बिजनेस ओनर्सहरू किन चाहियो होइन, त्यो सिकाउँदै सिकाउँदैन कि होइन। त्यो नसिकाएपछि त कसैले त बन्नु पऱ्यो। तर अहिलेको जमानामा राम्रो के भइदियो भने because now we have access to world information thanks to the internet and other thing, there are not so good things that is also comes around. त्यसले के गर्यो भने हामीलाई सजिलो बनाइदिएको छ। अर्को चाहिँ के राम्रो भएको छ भने पुरानो जेनेरेसनले नयाँ कुरा गर्नुको त सक्दै सक्दैन, किनभने यो त this is a privy of the few भन्ने कुरा थियो, किनभने मेरिटोक्रेसी भन्ने यहाँनिर थिएन, अनि जसलाई जसकोले चिन्छ उसकोबाट काम पाउने भन्ने थियो होइन, त्यो थिँदै थिएन। तर अहिलेको जुन चाहिँ जेनेरेसन आइरहेछ उनीहरूलाई त्यो ब्यागेज छैन कि, यो सिभिल वारको ब्यागेज छैन यिनीहरूलाई, के छैन, उनीहरू मोर असर्टिभ छ होइन। पहिला मैले पढाउँदाखेरि के गर्ने त एमबिए सकेपछि भन्दाखेरि 95%ले हात उठाएर म ब्याङ्कर बन्छु भन्थे होइन, किनभने that was the most glamorous job होइन, राइटली सो अल्सो, अहिले पनि नराम्रो होइन। तर अहिलेको स्टुडेन्टहरूलाई सोद्धाखेरि आधा क्लासले म आफै के गर्छु भन्ने छ कि होइन, म बन्छु भन्ने छ। हो, त्यो change in the mindset is also important र त्यसलाई चाहिँ जलपानी मल दिनु सक्नु पऱ्यो कि, जहाँ पोलिसी लेभलबाट हुन्छ कि कहाँबाट हुन्छ होइन। त्यस कारण पनि हामीलाई यहाँ काम गर्नको लागि इकोसिस्टम चाहिन्छ भनेर सुरुवात गरेको पनि त्यही हो, किनभने अब नेतृत्व गर्दाखेरि उद्यमशीलताको काम गर्दाखेरि एक्लैले गरेर पुग्दैन, कम्पिटिसन छ भने पनि कम्पिटिसनसँगै काम गर्नुपर्छ, कोअप्टिसन गर्नुपर्छ भन्ने आइसकेछ। अब जसले बुझ्यो त्यो चाहिँ छ। अर्को चाहिँ सबभन्दा ठुलो बाधा र अहिले मैले देखेको चाहिँ नेपालमा भएका ठुलो कम्पनीहरूले साना तथा मझौलालाई उभाउनु नै दिँदैन होइन, त्यो कल्चरै छैन होइन, किनभने उठ्यो भने त हाम्रो बिजनेसलाई धक्का पर्छ नि भन्ने छ होइन, जुन that I think has to change.
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.